नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम महिला अधिकारमा। यस कार्यक्रममा हामी महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारीमूलक कुराकानी गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामी महिलाको प्रजनन स्वास्थ्यसँग जोडिएको एउटा महत्त्वपूर्ण विषय रजस्वला महिनावारी हुँदा गरिने भेदभावपूर्ण व्यवहारलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ त्यसबारे चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता बिनु लामा। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
जस्तो रजस्वला महिनावारी, यसलाई चाहिँ हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ, जुन भेदभावपूर्ण व्यवहार गरिन्छ त्यसलाई?
अब कानुनको कुरा गर्दाखेरि चाहिँ हामीले संविधानलाई हेर्नुपर्छ हैन। संविधानको तपाईको महिला हक, मौलिक हक अन्तर्गत नै महिलालाई कुनै पनि, महिलालाई भन्दा पनि कसैलाई पनि कुनै किसिमले धार्मिक, सामाजिक हैन, सांस्कृतिक परम्परा, प्रथा जन्य कुराहरूबाट चाहिँ भेदभाव जन्ने अथवा अपमानजनक हैन कुनै पनि कुराहरू कार्यहरू गर्ने छैन भनेर चाहिँ संविधानले मौलिक हकमै राखेको छ। त्यसले पनि एउटा यो रजस्वला भनेको कतै न कतै सांस्कृतिक हैन, हाम्रो धार्मिक सांस्कृतिक मूल्य मान्यता प्रथा परम्परासँग जोडेको हुनाले चाहिँ त्यो हाम्रो कानुनको कुरा गर्दा चाहिँ संविधानमै हाम्रो यसको विरुद्धमा हैन छ भनौँ न, मौलिक हक अन्तर्गत नै राखेको छ। र अब अर्को कानुनको कुरा गर्दाखेरि चाहिँ जुन अपराध संहिता आयो हैन, त्यो अपराध संहिताले पनि खुलेरै हैन रजस्वला जस्तो जुन परम्परा छ, छाउ राख्ने जस्तो परम्परालाई चाहिँ पहिलोचोटि चाहिँ है अपराध संहिता 2074 ले चाहिँ पहिलोचोटि चाहिँ कानुनी रूपमा चाहिँ यसलाई चाहिँ मतलब कानुनी रूपमा चाहिँ यसले कानुनी कटघरामा ल्यायो भनौँ न। तर यदि हामीले रजस्वलाको कुरा गर्ने हो भने चाहिँ हामीले जुन रजस्वला चाहिँ हामीले जुन परम्परा चाहिँ प्रथाहरूमा चलिआएको छ त्यसको इतिहास हेर्ने भने चाहिँ एकदमै लामो हैन। तर कानुनको कुरा गर्ने हो भने चाहिँ 2062 सालमा हैन वैशाख 19 गते जुन रिट, हाम्रो एउटा रिट परेको थियो रजस्वला प्रथा विरुद्धमा हैन, छाउ प्रथा विरुद्धमा खासमा परेको थियो, त्यो सर्वोच्चको जुन निर्णय छ हैन त्यो नै पहिलो पटक कानुनी रूपमा भनौँ न कतै कतै कानुनको एड्रेस गरेको रूपमा चाहिँ 62 सालमा आएर आएको अवस्था छ। अब त्यो रिटमा चाहिँ पहिलोचोटि त्यतिखेरसम्म चाहिँ कुनै पनि प्रकारले रजस्वला छाउ हैन राख्ने प्रथाको विरुद्धमा चाहिँ कुनै पनि किसिमको कानुनी प्रावधानहरू रहेको थिएन 62 सालसम्म हैन। तर यो जुन छाउ विरुद्धमा चाहिँ रिट पर्यो पहिलोचोटि चाहिँ 62 सालमा चाहिँ सर्वोच्च अदालतद्वारा चाहिँ यसलाई चाहिँ कुरीति घोषित गर भनेर चाहिँ निर्देशन दियो हैन सम्माननीय सर्वोच्च अदालतले। र सँगसँगै यसलाई चाहिँ एउटा हाम्रो धार्मिक परम्परागत हैन र समुदायसँग जोडेर हेरेको भएर चाहिँ यसलाई चाहिँ सचेतनामूलक एउटा जनचेतना जगाऊ भन्ने कुराहरू पनि त्यो निर्णयमा आदेश दिएको छ भने सँगसँगै चाहिँ यसलाई चाहिँ कुनै पनि कानुन नभएको अवस्थामा चाहिँ त्यतिखेर चाहिँ विपक्ष राखेको, विपक्ष मध्येको एक महिला ज्येष्ठ नागरिक, त्यतिखेर चाहिँ ज्येष्ठ नागरिक थियो, त्यतिखेर चाहिँ समाज कल्याण थियो, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको नाममा चाहिँ एउटा निर्देशिका, यो निर्णय आएको 3 महिनाभित्र चाहिँ निर्देशिका जारी गर भन्ने निर्णय पनि त्यसमा आदेश पनि दियो हैन। र सँगसँगै चाहिँ स्वास्थ्य मन्त्रालयलाई चाहिँ यो छाउ प्रथाले चाहिँ कस्तो किसिमको महिला बालबालिकामा चाहिँ कस्तो प्रकारको इम्प्याक्ट परेको छ, प्रभाव परेको छ भन्ने कुराको पनि समीक्षा गर, प्रतिवेदन निकाल भन्ने पनि निर्णय गर्यो। त्यो चाहिँ पहिलोचोटि कुनै न कुनै रूपमा कानुनी रूपमा चाहिँ हाम्रो यो रजस्वला विरुद्धको चाहिँ कानुन ल्यायो भनौँ न 62 सालको त्यो निर्णयले हैन। र अहिले चाहिँ अब अपराध संहितामा चाहिँ यसको व्यवस्था भएको छ। अब कानुनको कुरा गर्ने हो भने चाहिँ त्यही एउटा भनौँ न कुनै छुट्टै किसिमको कानुन त यसमा छैन, तर त्यसैलाई नै हामीले टेकेर हेर्नुपर्छ। र अहिले कानुनको कुरा गर्ने हो भने चाहिँ कानुनमा चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा फन्डामेन्टल सर्टकमिन्सहरू छ। किन भन्दाखेरि चाहिँ अब रजस्वलाको कुरा गर्ने, रजस्वलाको अवस्थामा हुने भेदभावको कुरा गर्ने हो भने चाहिँ हाम्रो समाज, समुदाय र परिवारसँग गाँसेको छ हैन। अनि त्यसमा चाहिँ अब यो यस्तो भेदभाव गर्नु हुँदैन, अपमानजनक कार्य गर्नु हुँदैन र गर्ने गराउनेलाई चाहिँ अब तपाईँको सजायको कुरा गर्ने हो भने चाहिँ 3 महिनासम्म सजाय अथवा 30,000सम्मको जरिवाना वा दुवै हुन सक्ने भन्ने कुरा चाहिँ सजायको व्यवस्था गरेको छ। तर त्यो कसको विरुद्धमा गर्ने त भन्दाखेरि परिवारको, होइन? परिवारकै विरुद्धमा गर्ने कुरा त अब तपाईँ हामी महिलाहरू होइन, अब एक त महिलाहरू आफैमा पनि हाम्रो सामाजिक संरचना यस्तो छ कि महिलाहरू अहिले पनि होइन दोस्रो दर्जाको नागरिकको रूपमा चाहिँ होइन ट्रिट भएर बस्नु परेको अवस्था छ र समय सदियौँदेखि चाहिँ अलिकति भेदभावमा, लैङ्गिक भेदभावमा परेको हुनाले चाहिँ महिलाहरू अझ पनि सक्षम र आफ्नो एउटा किसिमको हुन्छ नि निर्णयमा बस्न सक्ने र आफू इन्डिभिजुअली होइन इन्डिपेन्डेन्टली काम गर्न सक्ने क्षमताको छैन। अब त्यस्तो समाज, त्यस्तो समुदायको हामी महिलाहरूको लागि जुन कानुन ल्याइएको छ त्यो कानुन कसको विरुद्धमा गर्नु पर्यो? परिवार। र परिवारमा पनि अब निर्णय लिने कुरा हेर्ने हो भने त परिवारमा बुवाले गर्छ, श्रीमानले गर्छ, होइन? भनेपछि हामीले त्यो कानुन कसको विरुद्धमा गर्नु पर्यो त भन्दाखेरि आफ्नो श्रीमान, आफ्नो बुवा, होइन, घरको ठुलो बडाहरूको विरुद्धमा हामी जानु पर्यो, जसले गर्दाखेरि चाहिँ यसको कार्यान्वयनको अवस्था। हजुर
जस्तो मैले अलिकति जान्न चाहेँ, जस्तो यहाँले 2062 सालमा चाहिँ रिट पर्यो होइन, महिलाले चाहिँ हाल्नुभयो यो महिनावारी हुँदाखेरि रजस्वला हुँदाखेरि गरिने भेदभावपूर्ण व्यवहार को विरुद्धमा भन्ने कुरा गर्ने, जस्तो यो 2062देखि अहिले हामी 76सम्म आइपुग्दा के के परिवर्तन आए त कानुनमा भन्ने कुरा पनि एउटा मुख्य प्रश्न बनेर रहन्छ, के छ त्यसमा?
हजुर, छाउ प्रथाको विरुद्धमा। हजुर, अब कानुनमा परिवर्तनको कुरा गर्दाखेरि चाहिँ 62 सालमा आएको रिट, 62 सालमा भयो त्यो निर्णय होइन सर्वोच्चद्वारा। अनि त्यस पछाडि एउटा निर्देशिका जारी गर भनेर 3 महिना, त्यो निर्णय आएको 3 महिनाभित्रमा एउटा निर्देशिका जारी गर भन्ने कुरा पनि त्यस निर्णयमा उल्लेख थियो। अब निर्देशिकाको कुराहरू बिचमा उठेका हुन्, तर अब त्यस पछाडि यी कुराहरूमा चाहिँ कहीँ पनि कतै पनि त्यति धेरै चासो लिएको अवस्था छैन। किनभने रजस्वलाको कुरा गर्ने हो भने यो अलिकति मेन स्ट्रिमिङको कुरा होइन जस्तो माग्छ। किन भन्दाखेरि यदि तपाईँ हामी नै हेरौँ न, हामीहरू घर परिवार सबै कुरा हेर्ने हो भने तपाईँको परिवारमा पनि त्यस्तो किसिमको भेदभाव अथवा भनौँ न रजस्वला भएको बेलामा चाहिँ हामीहरू महिलाहरू तपाईँको भान्साघरमा प्रवेश गर्न पाइन्न होइन, अब मन्दिरमा हामी प्रवेश गर्न पाइन्न, पूजा गर्न राम्रो अब कुनै किसिमको तपाईँको पूजा आजामा चाहिँ हामी सामेल हुन पाउँदैन। अब राम्रो खुसी जस्तो विवाह वर्तमानको बेलामा हामीहरू पाउँदैन। त अब तपाईँ हामी नै कुरा गर्ने हो भने हामी गर्छौँ त, गरेको छैन होइन। त्यो भएको कारणले यसलाई यति साधारण र ग्रान्टेडली लिएको अवस्था छ। त्यो कारणले पनि अरू कसैबाट चाहिँ त्यति धेरै अब सरकारबाट भनौँ न, जहाँबाट कानुन नीति निर्माणकर्ताहरूबाट चाहिँ बढी चासो लिएको जस्तो मलाई लाग्दैन होइन। बिचमा चाहिँ ग्याप नै रह्यो। तर अब 2000 सन् 2018मा चाहिँ अलिकति बढी नै यो छाउबाट चाहिँ मृत्यु हुने महिलाहरूको सङ्ख्या होइन एकदमै बढी आयो नि, तपाईँले पनि सुन्नुभयो होला। अब हाम्रो मध्यपश्चिम र सुदूरपश्चिममा जुन छाउ भनेर प्रथा चलिरहेको छ त्यसबाट चाहिँ धेरै महिलाहरू बिचमा बालिकाहरू किशोरीहरूको मृत्यु भयो, सर्पले टोकेर भनौँ। अब त्यस पछाडि अब निसासेर जाडो हुन्छ, जाडोको बेलामा चाहिँ तपाईँको आगो ताप्ने क्रममा चाहिँ उनीहरू त्यो निसासेर चाहिँ मृत्यु भयो। त्यतिखेर चाहिँ यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय जुन छ नि अलिकति तातिएको थियो कि, अनि अलिकति कार्यक्रमहरू चाहिँ योजना गरिरहेको थियो र हामी नै त्यतिखेरको तत्कालीन मन्त्रीज्यूसँग कुरा गर्दा चाहिँ अब मेरो प्रायोरिटी भनेको चाहिँ त्यतातिर छ है, म छाउपडीकोलाई चाहिँ म एकदमै भनेर लागि पर्नु भएको थियो र कतिपय तपाईँहरूले सुन्नु पनि भयो होला होइन, त्यहाँतिर छाउ गोठहरू चाहिँ भत्काउने कामहरू पनि भएको थियो। तर यसलाई चाहिँ एकदमै लिगल यो लिगल फ्रेमवर्कमा ल्याएको चाहिँ यो क्रिमिनल कोड नै हो होइन, यो जुन हाम्रो यो अपराध संहिता आयो त्यसरी नै गरेको हो।
अपराध संहिता।
तर त्योभन्दा बाहेक चाहिँ अब एउटा सेपरेटली ल्याएर अथवा केही गर्ने भन्ने कुराहरू चाहिँ यसमा त्यति भएको छैन।
जस्तो हाम्रो संविधानले पनि सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यलाई चाहिँ मौलिक हकमा नै सुनिश्चित गरिसकेको छ होइन।
हजुर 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 हजुर।
अब त यो यसलाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ जस्तो प्रजनन स्वास्थ्य सुरक्षित मातृत्वभित्रको त एउटा हामीले छुटाउने नहुने अथवा एउटा संवेदनशील महत्त्वपूर्ण विषय यो महिनावारी रजस्वला होइन। अब यसलाई पनि त सम्बोधन गर्ने आवश्यकता रहन्छ नि त ऐन बन्ने।
अब सम्बोधन गरेको छैन भन्दाखेरि कानुनमा सम्बोधन पनि भएको छ। अब जस्तो यो सिधै खुलेरै नै रजस्वला र तपाईँको छाउ प्रथा चाहिँ गर्नु हुँदैन, यो चाहिँ यो भनेको हिंसा हो भनेर यसलाई तपाईँको सजाय पनि दिएको छ भनेपछि यसलाई हामीले सम्बोधनै गरेको छैन भन्ने अवस्था त होइन। तर हाम्रो नेपाली परिप्रेक्ष्यमा हेर्ने हो भने कानुनहरू त आउँछ, तर कानुनको कार्यान्वयनको पक्षमा गएर चाहिँ हामी अलि नै अलिकति त्यहाँ चाहिँ हामी फेलर छौँ नि प्रायः जसो। तर यदि यो रजस्वलाको कुरा गर्ने हो, रजस्वला सम्बन्धी कानुनको कुरा गर्ने हो भने चाहिँ त्यसमा चाहिँ मैले भने नि फन्डामेन्टल आधारभूत कमजोरी नै के छ भन्दाखेरि चाहिँ अब तपाईँको रजस्वलाको अपमान, रजस्वला भनेको कतै न कतै परिवारसँग अब जस्तो त्यसमा हुने भेदभाव भनेको त परिवारभित्रको कुरा हो नि त। अब त्यो परिवारभित्रको कसले चाहिँ कुन चाहिँ छोरीले कुन चाहिँ महिलाले चाहिँ आफ्नो बुवा आमा अथवा आफ्नो तपाईँको परिवार के अरे श्रीमान होइन, श्रीमानको परिवारहरू विरुद्धमा जाने भन्ने कुरा हो।
परिवार विरुद्ध
भनेको यसको कार्यान्वयन गर्नको लागि चाहिँ जुन आवश्यकता छ नि त्यो कार्यान्वयन गर्ने जुन एउटा आधार नै म देख्दिनँ कि त्यसमा चाहिँ हाम्रो सर्टकमिङ छ। अब त्यो सजायको कुराहरूभन्दा पनि यसलाई चाहिँ हामीले कानुनी रूपले एड्रेस गर्नुभन्दा पनि किन भन्दाखेरि यो चाहिँ धेरै लामो समयको होइन, सयौँ वर्ष लामो समयको प्रथा र परम्परासँग जोडिएको अवस्था हो। यो भनेको अलिकति गम्भीरता, अलिकति संवेदनशील कुरा हुन्छ कि जब धर्मसँग संस्कृतिसँग कुनै कुरा जोडिएर आउँछ भने त्यो कुरा चाहिँ अलिक संवेदनशीलै हुन्छ। अब हामीले नै अब सुदूरपश्चिम के अरे मध्यपश्चिमको तपाईँहरू हामीहरू छाउ देखाएर बस्छौँ, तर हाम्रो काठमाडौँमै हेर्ने हो भने घर घरमै छाउ छैन त, भनेको घर घरमै रजस्वलाको तपाईँको भेदभाव छैन त। तपाईँले भोग्नुभयो कि भएन, मैले भोग्नु, तपाईँ पनि महिला म पनि महिला होइन, हामीले भोग्नु पऱ्यो कि परेन त होइन। अब तपाईँ खुलेर भन्नुहुन्छ, यदि तपाईँ कुनै अब धार्मिक होइन, तपाईँ कुनै होइन धार्मिक तपाईँको पर्वहरूमा सामेल हुँदैछ, कतै तपाईँ फेस्टिभलमा जाँदै हुनुहुन्छ भने यदि तपाईँ रजस्वलाको अवस्थामा हुनुहुन्छ भने तपाईँ खुलेर भन्न सक्नुहुन्छ?
समुदाय क्षेत्रलाई
सक्नुहुन्न होइन। म पनि खुलेर भन्न सक्दिनँ, मैले बरु मान्दिनँ होला होइन, तर म खुलेर अरूलाई भन्दिनँ, म परिवारलाई भन्दिनँ, किन भन्दाखेरि त्यो उनीहरूको सेन्टिमेन्टमा हर्ट हुन्छ होइन। त्यो कारणले गर्दा यो भनेको एकदमै तपाईँको डिपली रुटेड छ क्या, डिपली रुटेड जुन तपाईँको समाजसँग तपाईँको संस्कृतिसँग जोडेर बसेको कुरालाई चाहिँ हामीले कानुन ठ्याक्क ल्याइदिएर होइन ल अबदेखि भेदभाव गर्ने छैन भन्ने कुराको चाहिँ कार्यान्वयन त्यसरी प्रभावकारी रूपले हुन्छ भन्ने कुरा चाहिँ म मान्दिनँ। हजुर
जस्तो कानुनको कार्यान्वयनको कुरा यहाँले फितलो छ भनेर भनिसक्नु भएको छ होइन। जस्तो हाम्रो अपराध संहिता आएको पनि लगभग 3-4 वर्ष बितिसकेको छ लागू भएको पनि होइन।
हजुर हजुर
अनि यो बिचमा चाहिँ परिवर्तनहरू त हामीले केही समाचार खबरहरूमा छाउगोठ भत्काउने बाहेकको अगाडि त हामीले केही पनि देख्न पाएनौँ।
हजुर हजुर।
भनेको यो कानुन नै अपर्याप्त हो कि के हो यो?
कानुन अपर्याप्त भन्दा पनि कानुनमा मैले भने त्यो कार्यान्वयनमा चाहिँ अलिकति अप्ठ्यारै छ, त्यो अलिकति गाह्रो छ, किनभने परिवारको विरुद्धमा गर्नु पर्यो। तर यो रजस्वलाको कुरा हेर्ने हो भने चाहिँ हामीले कानुन सँगसँगै समाजको सचेतना के हाम्रो सोचमा परिवर्तन गर्नुपर्ने होइन, हाम्रो सांस्कृतिक परम्परा जस्तो यो त संस्कार हो नि त, त्यसमा परिवर्तन गर्ने कुराहरूमा चाहिँ हामीले बढी केन्द्रित हुनुपर्ने अवस्था देखिन्छ। जबसम्म यो कानुनको कार्यान्वयन तबसम्म हुँदैन जबसम्म तपाईँले, मैले, मेरो परिवारले, तपाईँको परिवारले, समाजले चाहिँ यो रजस्वला भन्ने कुरा चाहिँ एउटा प्राकृतिक कुरा हो, यो चाहिँ अधिकारको कुरा पनि हो होइन, तर यो प्राकृतिक कुरा हो र यसलाई चाहिँ यो बिना चाहिँ तपाईँको जेनेरेसन जेनेरेसन जुन प्रजननसँग सम्बन्धित छ नि त, प्रजनन भनेको तपाईँको जीवनसँग सम्बन्धित छ होइन, यसलाई चाहिँ यो नेचुरल कुरा हो र यसलाई चाहिँ सामान्य रूपले लिनुपर्छ भन्ने हिसाबले जब तपाईँको सोचमा, जब मेरो सोचमा होइन र समस्त समुदायको सोचमा जबसम्म परिवर्तन आउँदैन तबसम्म कानुन को कार्यान्वयन हुन सक्छ भन्ने कुरामा चाहिँ म अलिकति कम विश्वास गर्छु होइन। त्यो कारणले गर्दा चाहिँ हाम्रो यो कानुन त आयो, तर सँगसँगै यो सचेतना जगाउने कामहरू र यसलाई चाहिँ एकदम तपाईँको एकदम सामान्य रूपमा लिनको लागि चाहिँ त्यस्ता कुराहरू चाहिँ हामीले बढी ध्यान केन्द्रित गर्नुपर्छ। र जबसम्म अब यो सोच नै हाम्रो समुदायको समाजको चाहिँ परिवर्तन हुँदैन तबसम्म यो कानुन मात्र ल्याएर चाहिँ यो हाम्रो यो रजस्वलामा हुने जुन भेदभाव छ नि त्यो र अपमानजनक होइन व्यवहारहरू चाहिँ कम हुन्छ भन्ने कुरामा चाहिँ मलाई कम विश्वास लाग्छ। हजुर
जस्तो पक्कै पनि यो एउटा हामीले बहस गर्ने विषय हो भनेर कहीँ कतै सुनिँदैन होइन।
हजुर हजुर हजुर
जस्तो हाम्रो यौनजन्य दुर्व्यवहारहरू होइन, अरू अरू हामीले चाहिँ हिंसाका कुराहरू जति हामी छलफलमा ल्याउँछौँ त्यति चाहिँ रजस्वलाको विषयलाई चाहिँ उठान गरेको पाइँदैन। किन भन्दा यो यस्तो पनि एउटा विषय हो कि जो महिलासँग मात्रै जोडिन्छ होइन, प्रत्यक्ष रूपमा महिलासँग मात्रै जोडिन्छ।
हजुर हजुर
र यहाँले भने जस्तो बेला बेलामा कार्यक्रमहरू आउने र त्यो सेलाएर जाने पनि गर्छ। कहीँ कतै त्यो पितृसत्तात्मक सोचले पनि यसमा खेलेको हुनसक्छ, भूमिका खेलेको हुनसक्छ होइन।
हजुर
र अब हामीले अलिकति हाम्रो अवस्थाको बारेमा पनि कुरा गरौँ। हाम्रो त अब विविधता भएको छ हाम्रो समाज चाहिँ होइन, आर्थिक सांस्कृतिक रूपमा चाहिँ विविधता छ, भौगोलिक रूपमा विविधता छ।
हजुर।
के छ यो अवस्था एउटै छ कि फरक छ कि के छ हाम्रो यो देशभरि नै?
अब यसको मलाई जहाँसम्म लाग्छ रूप स्वरूप चाहिँ फरक छ होइन, तर त्यसको मेन हुन्छ नि सार चाहिँ तपाईँ देशभरिका महिलाहरूले समान रूपले नै भोग्नु परेको अवस्था चाहिँ छ। तर पनि यसो हेर्दाखेरि चाहिँ अब जातीय हिसाबले हेर्दाखेरि चाहिँ होइन, अब के अरे जनजाति समुदायहरूमा चाहिँ अलिक कम भएको हो कि होइन भन्ने चाहिँ त्यस्तो हुन्छ। र अब भौगोलिक हिसाबले हेर्दाखेरि पनि मध्यपश्चिम र सुदूरपश्चिममा जुन छाउ अब एकदम देखिने गरेर छाउ छ होइन, गोठ अब घरभन्दा टाढा गोठमा राखेपछि त्यो देखिने छाउ छ। त्यो कारणले गर्दा भौगोलिक र तपाईँको अब जातीय हिसाबले चाहिँ अलिकति फरक हो कि भन्ने जस्तो लाग्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि त्यहाँ त देखेको छाउ मात्र हो, तर नदेखेको छाउ त काठमाडौँको जस्तो अब तपाईँको अब नेपालको होइन राजधानी जस्तो घर घरमै छ नि। तपाईँको अब शैक्षिक स्थिति हेर्ने हो भने एकदमै बढी एजुकेटेड फ्यामिलिजहरूमा पनि त त्यस्तो किसिमको तपाईँको भान्साघरमा इन्ट्री गर्न नहुने होइन, मन्दिरमा छुन नहुने, अलिकति अस्पेस कुराहरूमा चाहिँ समावेश हुनु नहुने, सामेल हुन नहुने भन्ने कुरा त छँदैछ नि। त्यो स्वरूपमा त परिवर्तन छ, तर त्यसको जुन महिलाले भोग्नु परेको जस्तो भेदभाव छ नि, सम्पूर्ण जात जातीय भौगोलिक स्थितिमा चाहिँ समानै जस्तो लाग्छ मलाई। किन भन्दाखेरि कसैलाई तपाईँले तिमी रजस्वला भएको छ, तिमी हामीभन्दा फरक हो र हामीलाई छुनु हुँदैन शब्द, यदि नेपाली ठेट शब्दले हेर्ने हो भने त नछुने भन्छ नि त, भनेको छुनु हुँदैन भनेपछि एउटा किशोरी अवस्थामा भइरहेको बालिकालाई कस्तो कस्तो भइरह होला, किशोरीलाई बालिकालाई कस्तो तपाईँको कस्तो ह्युमिलेट फिल हुन्छ होला होइन। त्यो ह्युमिलेसन त मलाई जहाँसम्म लाग्छ छाउमा बस्नेलाई पनि छ र घरैमै नदेखिने ठाउँमा बस्नेलाई पनि त्यो चाहिँ छ जस्तो लाग्छ। हजुर,
जस्तो यहाँले जुन हाम्रो शब्द नै नछुने, हाम्रो जुन व्यवहारिक शब्द छ नछुने भनेर चाहिँ त्यसले नै अपमानजनक व्यवहार त्यहीँनिर देखाउँछ होइन। एउटा बच्चालाई चाहिँ जति बेला त्यो पहिलो रजस्वला हुँदाखेरि नै उसलाई थाहा पनि हुँदैन होइन, र हामीले त्यसको बारेमा चाहिँ सही शिक्षा पनि दिँदैनौँ होइन।
ह्युमिलेट हुन्छ। हजुर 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 हो
यो पनि एउटा जरुरी छ, यसमा पनि परिवर्तन ल्याउनको लागि हामीबाटै सुरुवात गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
र अर्को कुरा के पनि रहन्छ भने यसको इम्प्याक्ट पनि धेरै रहन्छ, स्वास्थ्यमा रहन्छ, किनभने पोषणयुक्त खानाबाट पनि हामीले खानु हुँदैन भन्ने हाम्रो मान्यता छ होइन।
हजुर
स्कुल पनि जानु हुँदैन, किताब छुनु हुँदैन भन्ने सम्मको पनि छ हाम्रो होइन त्यो परम्परा, जसलाई चाहिँ हामी कुप्रथा कुसंस्कार भन्छौँ होइन।
हजुर हो हो हजुर।
अब रह्यो कुरा चाहिँ हामीले यसलाई चाहिँ अब कानुनले दण्डनीय बनाइसकेको अवस्थामा चाहिँ यसलाई हामीले कसरी उजुरी गर्न सक्छौँ, त्यसको प्रक्रिया के हुन्छ?
अब उजुरी गर्नेको अब त अब प्रहरीमै हो होइन, तर के हो भन्दाखेरि चाहिँ हामीले यो जुन कानुन आइसके पछाडि चाहिँ हामीले अब छाउकै उसमा चाहिँ हेर्दाखेरि चाहिँ 10 महिनामा बल्ल बल्ल एउटा केस अछाममा दर्ता भएको देखिन्छ होइन। दर्ता भएर अब परिवारकै विरुद्धमा दर्ता भयो, तर पछाडि चाहिँ महिलाले त्यसलाई त लान सक्दैन बालिकाले त, त्यस पछाडि त्यो कुरालाई त्यतिकै सामान्य रूपमा गएको देखिन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म अझ पनि के छ भन्दाखेरि यति क्रिमिनलाइज गरेको त भयो नि 2-3 वर्ष त भइसक्यो, तर क्रिमिनलाइज गरेको यत्रो वर्षमा पनि फाटाफुट्टो बाहेक त कुनै पनि मुद्दा आएकै छैन र आउने अवस्था पनि देख्दिनँ भन्छु कि म। तर यसलाई यदि परिवर्तन गर्ने हो भने चाहिँ कानुनमा मात्र हामीले भर गरेर भन्दा तपाईँको समाजको सोच नै परिवर्तन गर्नेतिर चाहिँ हामीले लाग्नुपर्छ भन्ने कुरामा चाहिँ म बढी जोड दिन्छु होइन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ मैले बिचमा पनि के पनि देखिरहेको थिएँ भन्दाखेरि चाहिँ के अरे यसलाई चाहिँ एउटा यो मेन्सुरेसनलाई चाहिँ एउटा सेलिब्रेसनको रूपमा मान्ने होइन, एउटा सेलिब्रेसनको रूपमा मान्यो भने चाहिँ त्यसलाई चाहिँ अलिकति के अरे स्वीकार्नको लागि, अनि त्यो पछि बिचमा अलिकति अभियान चलाएर अब त्यो जुन जुन ब्लडहरूले के के गर्ने होइन, दल्ने कता कता त्यो पनि आयो। तर मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो होइन के, न सेलिब्रेसन गर्ने न विभेद गर्ने, यसलाई एउटा साधारण नेचुरल प्रोसेस हो र नेचुरल प्रोसेसकै रूपमा लिने र यो यसलाई चाहिँ हामीले चाहिँ एजुकेसन के तपाईँको बाल बच्चाको त्यो जसो पाठ्यक्रमहरूमा चाहिँ त्यसलाई सामेल गरेर चाहिँ हामीले व्यवहारलाई परिवर्तन गरेर लानुपर्छ क्या। हामीले सोच व्यवहार वास्तवमा व्यवहारमै परिवर्तन गर्दै लगेपछि मात्र यसको कार्यान्वयन हुन्छ भन्ने लाग्छ, नत्र भने चाहिँ यससँग रिलेटेड रजस्वलाको अवस्थामा चाहिँ मलाई विभेद भयो, मलाई अपमानजनक होइन कार्य भयो, व्यवहार भयो भनेर चाहिँ मुद्दा आएको अवस्था चाहिँ देख्दैन। हजुर,
अब यो कति जानकारीमा छ, मुद्दा नआइसकेको अवस्थामा चाहिँ जानकारी चाहिँ कतिको छ?
कस्तो?
तपाईँहरूले यो क्षेत्रमा काम गरिराख्नु भएको छ होइन, महिलाको क्षेत्रमा काम गरिराख्नु भएको छ, यो जानकारी अब कानुन आइसक्यो, हामीले पनि उजुरी गर्न सक्छौँ होइन, हामी जान सक्छौँ, कानुनले चाहिँ यसलाई दण्डनीय बनाएको छ भन्ने जानकारी कतिको छ?
हजुर हजुर हजुर। जानकारी त सामान्य रूपमा अब अलिकति भनौँ न केन्द्रित भएर हामी जस्तोहरूमा चाहिँ अलिकति हल्का जानकारी होला, तर समुदायमा चाहिँ त्यही छाउ भत्काउने नै कार्यक्रम लगेर गएको भएर चाहिँ कता कता जति तपाईँको सुदूरपश्चिम मध्यपश्चिमका समाज समुदाय जहाँ चाहिँ तपाईँको भत्काइयो घरहरू छाउगोठहरू, त्यता चाहिँ तपाईँको जानकारी भयो होइन, र टार्गेटेड कतै। तर एकदम तपाईँ एकदम ओभरअल नेपालमा हेर्ने हो भने, ओभरअल देशभरि हेर्ने हो भने चाहिँ रजस्वलामा पनि विभेद भएकोमा चाहिँ मलाई चाहिँ कानुन लाग्छ है, मलाई सजाय हुन्छ भन्ने जानकारी चाहिँ सर्वसाधारणमा चाहिँ छैन, सर्वसाधारणमा भेट्न गाह्रो छ। र अब त्यो कुरा चाहिँ अब हामीले नै मैले भने नि, अब हामी जस्तो अब अधिवक्ता अब भनौँ न अलिकति महिला अधिकारको क्रममा चाहिँ लामो समय काम गर्दै आएको त्यो क्षेत्रमा भने पनि हाम्रो परिवारलाई पनि थाहा छैन कि मैले अब डिस्क्रिमिनेसन गरेँ भने यो मेन्सुरेसनको अवस्थामा डिस्क्रिमिनेट पऱ्यो भने मलाई चाहिँ सजाय हुन्छ भन्ने न परिवारलाई जानकारी छ, न यदि मलाई नै भइहाल्यो भने पनि मैले चाहिँ खुलेर होइन मेरो परिवारको विरुद्धमा जाने अवस्था छ होइन। भनेको मैले चाहिँ मलाई एउटा रिफ्लेक्सन प्रतिनिधित्व पात्र मात्र गरेको, तर समस्तमा चाहिँ तपाईँ हामीहरू जस्तो अभियन्ताहरूको घरदेखि लिएर साधारण रूपले सर्वसाधारणमा चाहिँ कानुनको जानकारी हुन अब त्यस्तो भएको अवस्था चाहिँ छैन। अब म तपाईँहरूलाई अब एउटा सञ्चारकर्मीको हिसाबले चाहिँ म तपाईँलाई रिक्वेस्ट पनि गर्छु कि यो विषय किन भन्दाखेरि रजस्वलाको अवस्थामा डिस्क्रिमिनेसन गर्ने भनेको मान्छेले साधारण लिन्छ के, सामान्य त हो नि भन्ने लिन्छ होइन। त्यो सामान्य लिँदाखेरि पनि एउटा किशोरीको अवस्था, किशोरीको मानसिकतामा चाहिँ यसले कस्तो प्रभाव पर्छ भन्ने कुरा तपाईँले अघि नै भन्नुभयो, यो शारीरिक प्रभाव पर्छ, मानसिक, यसले मनोवैज्ञानिक प्रभाव पनि पर्छ। यसले कुनै पनि किशोरीहरू जो भर्खर तपाईँको एउटा विकासको होइन अब अलिकति लाइफको अघिल्लो भनौँ न पार्टमा चाहिँ अब केही गरौँ भनेर आएर उनीहरूको दिमागमा यस्तो यस्तो हुन्छ कि ए म त के अरे उनीहरूको के अरे मेरो दाजुभाइ बराबरको त होइन रहेछ कि, म त अलिक फरक मान्छे रहेछ, म त अलिकति यस्तो बेलामा चाहिँ म तल रहेछ कि, मलाई चाहिँ छुन नहुने रहेछ भन्ने मानसिकताबाट गएपछि उसको लागि कति ह्युमिलेट हुन्छ, उसको मनोवैज्ञानिक होइन बाल मनोवैज्ञानमा विज्ञानमा कसरी प्रभाव पर्छ, त्यो कुराहरू चाहिँ एकदमै हेर्नुपर्ने जरुरी छ। र यसलाई चाहिँ हामीले चाहिँ कानुनको बारेमा जानकारी दिने काम अब एउटा सरकारको तर्फबाट पनि गर्नुपर्छ कानुन होइन, अब कानुन जान्दिनँ भन्न त मिलेन, तर जानकारी दिने काम पनि ल्याउनु पर्यो। र सँगसँगै अब हामी जस्तो अधिकारकर्मीहरूले पनि यसमा सक्दो गर्नुपर्छ भने सञ्चारकर्मीहरूले पनि सामान्य रूपमा चाहिँ यसलाई चाहिँ यो रजस्वला गर्ने कुरा चाहिँ सामान्य कुरा होइन, यो त विभेद हो र यसले चाहिँ धेरै तपाईँको प्रभाव पर्न सक्छ, एउटा जीवनमा नै प्रभाव पर्न सक्छ, उसको ग्रोथमा प्रभाव पर्न सक्छ भन्ने कुराहरूको चाहिँ सचेतना जगाउने। र सँगसँगै यो तपाईँको यो रजस्वला भनेको एउटा प्राकृतिक प्रोसेस हो होइन, नेचुरल प्रोसेस हो र यसलाई चाहिँ हामीले सहज स्वीकार गर्नुपर्छ र सामान्य रूपले चाहिँ यसलाई लिनुपर्छ भन्ने कुराको जानकारी चाहिँ दिनुपर्ने अवस्था देखिन्छ। हजुर,
हस्त, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, आज हामीले रजस्वला महिनावारीको अवस्थामा गरिने भेदभावपूर्ण व्यवहारलाई चाहिँ हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ भनेर चर्चा गर्यौं। अब हामीले रजस्वला हुँदा गर्ने विभेदलाई चाहिँ हाम्रो कानुनले दण्डनीय मानेको छ र हाम्रो सोचमा पनि परिवर्तन आउन जरुरी छ। यो एउटा प्राकृतिक र शारीरिक प्रक्रिया हो। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।